कानुनको कार्यान्वयनबाट मात्र देशमा सुशासनको प्रत्याभूति गर्न सकिने प्रधानमन्त्री प्रचण्डको भनाई। सुदूरपश्चिमको नेतृत्व समाजवादीलाई दिने सत्ता गठबन्धनको निष्कर्ष। अर्काले गरेको दोषको भारी आफूलाई बोकाइएको भन्दै सहकारीबाट पैसा नलिएको गृहमन्त्री लामिछानेको स्पष्टोक्ति। शिक्षकहरू दलहरूमा आबद्ध भएको प्रमाणित भए कारबाही गर्ने शिक्षा मन्त्रालयको निर्णय। र एसिसी प्रिमियर कपको सेमिफाइनलमा नेपाल युएईसँग खेल्ने सम्भावना। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 5 गते बुधबार, चैत्र शुक्ल पक्षको नवमी तिथि, तदनुसार 2024 अप्रिल महिनाको 17 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रको अवस्था सुधार्न आफूले सकारात्मक हस्तक्षेप नगरेको भए हालको अर्थतन्त्र अझै भद्रगोल र सन्तासपूर्ण हुने दावी गरेका छन्। मंगलबार नेपाल उद्योग परिसंघको 21औं वार्षिकोत्सवको अवसरमा प्रधानमन्त्री दाहालले उद्योगी व्यवसायीलाई बेलाबखत हुने मन्त्रीहरूको हेरफेरलाई अस्थिरताका रूपमा नबुझ्न पनि आग्रह गरे। प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि आफूले निजी क्षेत्रसँगको सहकार्यलाई प्रभावकारी र परिणाममुखी बनाउने प्रण लिएको बताउँदै दाहालले सोचे जस्तो परिणाम नआएको पनि बताए। यसले उद्योगी व्यवसायीलाई हैरान परेशान बनाएको बारे आफू जानकार रहेको भन्दै उनले यो अवस्थाबाट निकास दिन गम्भीरतापूर्वक काम गरिरहेको आशय व्यक्त गरेका थिए। यसैबीच दाहालले अर्को निर्वाचन नहुँदासम्म वर्तमान सरकार कायम रहने पनि स्पष्ट पारेका छन्। उनले सञ्चार माध्यममा यदाकदा हुने सरकार परिवर्तनका टीका टिप्पणीहरूलाई गम्भीरतापूर्वक लिन जरुरी नरहेको पनि बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानुनको सफल कार्यान्वयनबाट मात्रै देशमा सुशासनको प्रत्याभूति गर्न सकिने बताएका छन्। मंगलबार आयोजित सुशासनका चुनौती र सरकारको आगामी कार्यदिशा विषयक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले देशलाई सुशासनको बाटोमा अगाडि बढाउन कानुन कार्यान्वयनको पाटोलाई विशेष ध्यान दिनुपर्नेमा जोड दिएका हुन्। उनले मुलुकको समग्र विकास, नागरिक हित अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य रहेको उल्लेख गरे। प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाएर सदाचार प्रत्याभूति गर्ने अवस्था सिर्जना गरिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले खेलकुदका लागि आवश्यक स्रोत साधन, दक्ष प्रशिक्षक र पूर्वाधार निर्माणमा राज्यले जोड दिनुपर्ने बताएका छन्। 14औं केन्द्रीय राष्ट्रपति रनिङ सेल प्रतियोगिताको अवसरमा आयोजित कार्यक्रमलाई मंगलबार सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपालको समग्र विकास, समृद्धि र प्रगतिमा पनि युवा विद्यार्थीको अग्रणी र महत्त्वपूर्ण भूमिका रहेको पनि बताए। खेलकुदका माध्यमबाट देशलाई विश्वमा चिनाउन स्थानीय स्तरबाट नै खेलाडी तयार गर्न राज्यले ध्यान दिन जरुरी रहेको राष्ट्रपति पौडेलको भनाइ थियो। सुदूरपश्चिम प्रदेशमा अन्ततः एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोडारी नै मुख्यमन्त्री बन्ने भएका छन्। यससँगै केन्द्रको सत्ता गठबन्धनमा देखिएको खटपट तत्कालका लागि टरेको नेताहरूले बताएका छन्। नेकपा एमाले र माओवादी केन्द्रले नागरिक उन्मुक्ति पार्टी नाउपाका रञ्जिता श्रेष्ठ चौधरी पक्षका कैलाश चौधरीलाई मुख्यमन्त्रीमा समर्थन गरेपछि रुष्ट बनेको एकीकृत समाजवादीले कङ्ग्रेससँग मिलेर नाउपाकै रेशम चौधरी पक्षका लक्ष्मण किशोर चौधरीलाई समर्थन गरेको थियो। नाउपाकै दुई सांसदले मुख्यमन्त्रीमा दावी गरेपछि सुदूरपश्चिमको सरकार गठन पनि अप्ठ्यारोमा त परेको नै थियो। केन्द्रको सत्ता गठबन्धनमा समेत सङ्कट आउन सक्ने जोखिम बढ्यो, तर मंगलबार सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिने गरी नयाँ सहमति जुटेको छ। यसैबीच सुदूरपश्चिमका कारण केन्द्रको सत्ता गठबन्धन पनि अप्ठ्यारोमा पर्न सक्ने जोखिम बढेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार बिहान एकीकृत समाजवादीका नेता झलनाथ खनाल र नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठसँग छलफल गरेका थिए। नेताहरूका अनुसार रञ्जिताले सुरुमा त मुख्यमन्त्री आफ्नो दलले पाउनुपर्ने अडान लिएकी थिइन्, तर पूर्व प्रधानमन्त्री खनालले सुरुमा आफ्नो दलको नेतृत्वमा सरकार बनाउने पूर्व सहमति कार्यान्वयन हुनुपर्ने अडान राखेपछि प्रधानमन्त्री भने अप्ठ्यारोमा परे। उनले नाउपाकी अध्यक्ष रञ्जितासँग सहयोग मागे। अहिले एकीकृत समाजवादीको नेतृत्वमा सरकार बनाउने, त्यसपछि नाउपा नेतृत्वमा सरकार बनाउने उनको प्रस्तावमा रञ्जिता भने सकारात्मक देखिएपछि सहमति बनेको हो। सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीका लागि परेका दुवै दावी अस्वीकृत गरेका छन्। सुदूरपश्चिमको मुख्यमन्त्रीमा आइतबार नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी पक्षका लक्ष्मण किशोर चौधरीले नेपाली कङ्ग्रेस र एकीकृत समाजवादीको समर्थनमा र नाउपाकै रञ्जिता चौधरी पक्षका कैलाश चौधरीले एमाले र माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। तर दुई दिनपछि प्रदेश प्रमुख नजिर मियाले दुवैजनाको दावी नपुगेको भन्दै पुनः दुई दिन समय दिएर दावी पेश गर्न दलहरूलाई आह्वान गरेका हुन्।
नागरिक उन्मुक्ति पार्टी नौपाका प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीले सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाको कदम विरुद्ध अदालत जाने बताएका छन्। मुख्यमन्त्रीमा दावी पेश गरेका चौधरीले धनगढीमा पत्रकार सम्मेलन गर्दै प्रदेश प्रमुखले संविधान विपरीत कदम चालेको भन्दै अदालत जाने बताएका हुन्। मुख्यमन्त्रीमा दावी पेश गरेका दुवैजनाको दावी नपुगेको भन्दै प्रदेश प्रमुख मियाले मंगलबार संविधानको धारा 168(2) अनुसार सरकार गठनका लागि 2 दिनको समय दिएर पुनः आह्वान गरेका छन्। बुटौलको सुप्रिम सहकारीको बचत रकममा नेपाल प्रहरीले बनाएको प्रतिवेदनकै खण्डन गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले ऋण नलिएको दावी गरेका छन्। लामिछानेले सहकारीबाट ऋण लिँदा आफ्नो नाम मात्रै लेखिएको तर सञ्चार माध्यमले तथ्य बङ्ग्याएको आरोप लगाएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा आफ्नो धारणा सार्वजनिक गरेका लामिछानेले सहकारी रकम ठगी गरी फरार रहेका जीवी राईका बदमासीको जिम्मा आफूले लिनुपर्ने हो भनेर प्रश्न गरेका छन्। बुटौलको सुप्रिम सहकारीमा भएको ठगी अनुसन्धान गर्दै इलाका प्रहरी कार्यालय बुटौलले गत शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा लेखेका समाचारको पनि लामिछानेले खण्डन गरेका छन्। रूपन्देहीको बुटौलस्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पीडितले रकम अपचलनमा संलग्न गृहमन्त्री रवि लामिछानेमाथि छानबिन माग गर्दै मंगलबार बुटौलमा प्रदर्शन गरेका छन्। बुटौल र भैरहवामा रहेका उक्त सहकारीका बचतकर्ताले संस्थाको 2 करोड रुपियाँ अपचलन गरेको आरोप लागेका लामिछानेमाथि छानबिनका लागि दबाब दिएका हुन्। सुप्रिम सहकारी पीडित सङ्घर्ष समितिले आयोजना गरेको प्रदर्शनमा सहभागी पीडितले सहकारीको रकम हिनामिनामा संलग्न संस्थाका पूर्व अध्यक्ष जीवी राईलाई पक्राउ गरेर कारवाही गर्न पनि माग गरेका हुन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निरन्तर नाम जोडिँदा दिक्क भइसकेको बताएका छन्। उनले आफूले प्रधानमन्त्री प्रचण्डका कारण नभई आफ्नै बलबुताको भरमा अघि बढ्दै आएको समेत जिकिर गरे। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल र आफूले 2027 सालमा एकै दिन अनेरा सुबेको सदस्यता लिएर राजनीति सुरु गरेको पनि बताएका थिए। अध्यक्ष दाहालले आफ्नो एक महिने कार्यकाल सुखद भएको दावी गर्दै अब पनि नराम्रो काम नगर्ने प्रतिबद्धता व्यक्त गरे। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्यहरूले वन ऐनले विकासमा बाधा पुर्याएको बताएका छन्। वन ऐनलाई समयानुकूल संशोधन गर्नुपर्ने सांसदहरूको भनाइ थियो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको मंगलबारको बैठकमा सांसदहरूले विद्यमान वन ऐनका कारण विकास निर्माणका काम गर्न अप्ठ्यारो भएको बताएका हुन्। उनीहरूले वन ऐनलाई समयानुकूल परिमार्जन र संशोधन गर्नुपर्नेमा जोड दिएका थिए। वन ऐनका कारण जनताले शास्ति भोग्नु परेको र विकास निर्माणका काम गर्न समेत अवरोध सिर्जना भएको उनीहरूको भनाइ थियो। पहिचान पक्षधरका स्वतन्त्र उम्मेद्वार टकेन्द्र सिंह थेगिङको उम्मेदवारी फिर्ता गराउन खोजिएको मेयर हर्क साम्पाङले बताएका छन्। पहिचान पक्षधर 41 घटका साझा उम्मेद्वार थेगिमलाई मन्त्रीहरू नै आएर विभिन्न प्रलोभन देखाई उम्मेदवारी फिर्ता गराउन खोजेको साङ्गामले दावी गरेका हुन्। इलाममा मंगलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै साङपाङले पैसासँग पहिचान कसैले बेच्न नहुने तर्क गरे। थेगिमको चुनावी सभामा बोल्दै भद्रप्रसाद स्वागत नेपालले दलहरूलाई ठगको संज्ञा दिएका थिए। प्रतिनिधि सभा निर्वाचनमा सभामुख देवराज घिमिरेसँग स्वतन्त्र उम्मेद्वारको रूपमा झापामा प्रतिस्पर्धा गरेका नेपालले ठग व्यवस्थाको अन्त्यको लागि थेगिमको समर्थनमा उभिएको बताएका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरू दलमा आबद्ध भएको प्रमाणित भए कारवाही गर्ने प्रक्रिया अघि बढाएको छ। शिक्षकहरू दलको सदस्यता लिएका, पार्टीको कार्यकारिणी समितिमा बसेका, महाधिवेशन प्रतिनिधि भएको भन्दै मन्त्रालय मातहतका विभिन्न निकायमा उजुरी परेका छन्, तर ती उजुरीहरूमाथि कारवाही प्रक्रिया अगाडि बढेको छैन। मंगलबार बिहान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शोभना श्रेष्ठले प्रमाणसहित परेका उजुरीमाथि कारवाही प्रक्रिया अघि बढाउने निर्णय गरेको मन्त्रालयका प्रवक्ता केशवप्रसाद दाहालले जानकारी दिएका छन्। उनका अनुसार प्राप्त उजुरीहरूलाई अध्ययन गर्ने र प्रमाणित भए कारवाही गर्ने निर्णय भएको हो। जहाँ उजुरी परेको भए पनि प्राप्त उजुरी तथा प्रमाणहरू सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने, इकाइले सम्बन्धित पालिका तथा विद्यालयलाई कारवाहीको लागि सिफारिस गर्ने मन्त्रालयले जनाएको छ। अहिले सामान्य आचरण तथा सचेत गराउनु पर्ने अवस्थाकालाई विद्यालय व्यवस्थापन समितिले र बर्खास्त गर्नुपर्ने भए प्रदेशको शिक्षा विकास निर्देशनालयले गर्ने कानुनी व्यवस्था रहेको छ। गोरखापत्र संस्थानका कार्यकारी अध्यक्ष विष्णुप्रसाद सुवेदी र नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहलाई जिम्मेवारीबाट नहटाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र सारङ्गा सुवेदीको संयुक्त इजलासले सुवेदी र शाहलाई पदबाट नहटाउन मंगलबार अन्तरिम आदेश जारी भएको हो। सत्ता गठबन्धन परिवर्तनसँगै मन्त्री परिषदको निर्णयका आधारमा उनीहरूलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 7 दिने स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण सोधेपछि उनीहरूले आफूहरूलाई हटाउने उद्देश्यले स्पष्टीकरण सोधिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै सर्वोच्चले दुवैजनाको 4 वर्षको पदावधि समाप्त नहुँदासम्म पदबाट हटाउने कुनै पनि काम कारवाही नगर्नका लागि सरकारको नाममा अन्तरिम आदेश जारी गरेको हो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारीको रकम अपचलन गर्ने रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् छुट्याउन संसदीय समिति आवश्यक रहेको बताएका छन्। यो जाँच्ने क्षमता प्रहरीमा नरहेको भन्दै उनले मंगलबार कञ्चनपुरमा संवाद यात्राका क्रममा भने, अब सहकारी ठग्ने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भनेर संसदीय छानबिन समिति बनाएर खोज्न पर्यो कि परेन उनले प्रश्न गरेका छन्। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताले दिएको उजुरीका आधारमा प्रहरीले गरेको अनुसन्धानका क्रममा गृहमन्त्री रवि लामिछानेको नाममा उक्त सहकारीबाट 2 करोड रुपियाँ लिएको पाइएको थियो। नेपालले कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको आसन्न भ्रमणमा नयाँ श्रम सम्झौता गर्न कतारसँग प्रस्ताव राखेको छ। नेपाल र कतारबीच सन् 2005मा श्रम सम्झौता भएको हो। वैशाख 11-12मा नेपालमा हुन गइरहेको कतारी अमीर अल थानीको नेपाल भ्रमणको अवसरमा कतारसँग नयाँ श्रम सम्झौता गर्न नेपालले प्रस्ताव राखेको हो। श्रम सम्झौता गर्न नेपाली पक्ष तयारी अवस्थामा पुगिसकेको छ। कतारको अमीरको भ्रमणबारे परराष्ट्र मन्त्रालयले सार्वजनिक भने गरिसकेको छैन। कतारी अमीरको नेपालमा पहिलो पटक भ्रमण हुन लागेको हो। पोखरा महानगरपालिकालाई हरित सहरको रूपमा विकास गर्न सडक छेउ लगायत खुल्ला ठाउँमा 2,18,000 बोट बिरुवा रोप्ने तयारी गर्न थालिएको छ। सम्भावित वृक्षारोपण क्षेत्र पहिचान तथा रणनीति तय गर्न वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसका उपप्राध्यापक डाक्टर शेषकान्त भण्डारीको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। सोही कार्यदलले महानगरलाई सम्भावित वृक्षारोपण क्षेत्र छनौट गरी 2 लाख बोटभन्दा बढी बिरुवा रोप्न सुझाव दिएको हो। कार्यदलमा उपप्राध्यापक डाक्टर भण्डारी सहित उपप्राध्यापक सुमन भट्टराई र उपप्राध्यापक विकास अधिकारी सदस्य रहेका थिए। रैथाने प्रजाति, स्थानीय बासिन्दाको रोजाइ, सौन्दर्यता बढाउने प्रजाति, सदाबहार प्रजाति, धार्मिक महत्त्वका प्रजाति, पोखरा महानगरभित्र राम्रोसँग हुर्किरहेको प्रजाति, हावाहुरीबाट सजिलै नभाँचिने प्रजातिका आधारमा वृक्षारोपण गरिने बिरुवाका प्रजातिहरू छनौट गरिएको कार्यदलले बताएको छ। गजलकार एवं गीतकार प्रकट पङ्गेनी शिवको निधन भएको छ। मंगलबार पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचारका क्रममा उनको निधन भएको हो। उनी 70 वर्षका थिए। उनी केही समयदेखि जन्डिस र निमोनियाका बिरामी थिए। स्वास्थ्यमा एक्कासी समस्या आएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। उनको भेन्टिलेटरमा राखेर उपचार गर्ने क्रममा निधन भएको पोखरेली युवा सांस्कृतिक परिवारका अध्यक्ष उपेन्द्र पौडेलले बताए। उनको उपचारमा आर्थिक अभाव समेत देखिएपछि आफन्त र घर परिवारको आग्रहमा सांस्कृतिक परिवारले मंगलबारदेखि नै आर्थिक सङ्कलन अभियान सुरु गरेको थियो। उनको उपचारमा पोखरा महानगरपालिकाले 1 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेको थियो। कास्कीको रूपा गाउँपालिका 5 निवासी उनका श्रीमती, एक छोरा र एक छोरी रहेका छन्। ओमानमा जारी एसएससी प्रिमियर कप 2024मा नेपालले सेमिफाइनल खेल युएईसँग खेल्ने सम्भावना बढेको छ। यही प्रतियोगिता अन्तर्गत मंगलबार साउदी अरेबिया कतारसँग 15 रनले पराजित भएको छ। कतारको जितले बुधबार साउदी अरेबियासँग खेल्नु अघि नै नेपाल समूह एबाट विजेताको रूपमा सेमिफाइनल पुगेको छ। समूह एमा नेपाल बाहेक अन्य कुनै पनि टोलीले 6 अङ्क जोड्न सकेका छैनन्। समूह एबाट अन्य सबै 4 टोलीको नै सेमिफाइनल खेल्ने अङ्कगणितीय सम्भावना छ। 4 मध्ये एउटा टोली 4 अङ्कका साथ not rain रडका आधारमा सेमिफाइनल खेल्नेछन्। नेपालले सेमिफाइनलमा समूह बीको उपविजेतासँग खेल्नेछ। समूह बीमा सोमबार ओमानले युएईमाथि 9 विकेटको शानदार जित हात पारेको थियो। उक्त नतिजाले अब ओमान समूह बीको विजेता र युएई उपविजेताको रूपमा सेमिफाइनल खेल्ने सम्भावना बलियो छ। नेपाल समूह एमा 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा छ। कतार 4 खेलमा 2मा जित र 2मा हारसहित 4 अङ्कका साथ दोस्रो स्थानमा छ। साउदी 3 खेलमा 1मा जित र 2मा हारसहित 2 अङ्कका साथ तेस्रो स्थानमा छ। मलेसिया र हङकङ पनि समान 3 खेलमा 1मा जित र 2मा हारसहित चौथो र पुछारमा छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।